सो अब हामी मोनोपोली मार्केटमा सर्ट रनमा प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा को बारेमा चाहिँ कुरा गर्नेछु होइन। सो the यसको टपिक चाहिँ PRICE price and output, OUT out, PUT output, DETERMINATION determination in the short run, in the SHORT short run, short run है। सर्ट रनमा चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन कसरी हुन्छ मोनोपोली मार्केटमा भन्ने हो होइन। त मोनोपोलिस्टको चाहिँ यो बुझ्नुभन्दा अगाडि हामीले के बुझ्न जरुरी छ भने कुनै पनि बिजनेस फर्मको, त्यसमा पनि मोनोपोलिस्टको चाहिँ मुख्य अब्जेक्टिभ नै तपाईँको प्रोफिट म्याक्सिमाइज गर्ने हुन्छ र प्रोफिट म्याक्सिमाइज गर्नको लागि चाहिँ कति प्राइस र कति आउटपुट डिटरमाइन गर्नुपर्छ भन्ने दिमागमा राखेर, प्रोफिट म्याक्सिमाइजको अब्जेक्टिभ दिमागमा राखेर प्राइस एन्ड आउटपुट डिटरमाइन हुने हुन्छन्। र त्यो प्रोफिट म्याक्सिमाइजेसनको लागि चाहिँ एक दुईवटा कन्डिसन छन्, ती कन्डिसन मिट गर्ने गरेर चाहिँ प्राइस एन्ड आउटपुट डिटरमाइन हुने हुन्छ के। So since the objective of SINC, since THE the OBJECTIVE objective of the monopolist, MONOPOLIST, monopolist is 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 to MAXIMIZE maximize the profit, maximize the profit. Since the objective of the monopolist is to maximize the profit, the price, THE the price and OUT output are determined, DETERMINED determined at that point, that at that point in which the profit is maximized, profit is maximized है। म्याक्सिमाइज हुने पोइन्टमा चाहिँ तपाईँको प्राइस एन्ड आउटपुट डिटरमाइन हुन्छ। सो प्रोफिट म्याक्सिमाइज भइरहेको छ कि छैन भन्ने, त्यसो भए अब प्रोफिट म्याक्सिमाइज हुने पोइन्टमा प्राइस एन्ड आउटपुट डिटरमाइन हुन्छ अरे। त्यसो भए प्रोफिट चाहिँ म्याक्सिमाइज भइरहेको छ कि छैन भनेर थाहा पाउने कसरी त भन्दा प्रोफिट म्याक्सिमाइज हुनको लागि चाहिँ दुईटा चाहिँ कन्डिसन चाहिँ मिट हुनुपर्ने हुन्छ। The profit is set, त्यसको लागि the profit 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 is set to SAID set to be maximized, MAXIMIZED maximized if the following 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 two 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 CONDITIONS conditions, following two conditions are satisfied, SATISFIED satisfied. यदि तलका दिएका तपाईँका दुईटा कन्डिसनहरू सेटिस्फाइड भयो भनेपछि प्रोफिट म्याक्सिमाइज भनेको भएको मानिनेछ। फर्स्ट अर्डर कन्डिसनमा चाहिँ first ORDER order CONDITION, first order कन्डिसनमा चाहिँ तपाईँको एमआर इक्वल टु एमसी हुनु पर्यो, इक्वल टु है एमआर इक्वल टु एमसी हुनु भनेको भन्नुको मतलब marginal revenue equal to marginal cost हुनु पर्यो एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ तपाईँको यसलाई सेकेन्ड अर्डर कन्डिसन पनि भन्छन् अथवा सफिसियन्ट कन्डिसन पनि भनेर भन्छन्। Sufficient CONDITION sufficient condition भनेर पनि भन्छन्। यसले चाहिँ के भन्छ भने slope of short run marginal cost must be greater than slope of SLOPE, slope of marginal revenue, marginal revenue अथवा सर्ट रन मार्जिनल रेभेन्यू भन्दा पनि भयो, जे भन्दा पनि भयो। यसलाई चाहिँ अर्को भाषामा भन्ने हो भनेपछि short run marginal cost curve जुन हुन्छ के अरे इन्भर्स के अरे यु सेप टाइपको, त्यसले चाहिँ तपाईँको must cut MUST must CUTS must cuts MR अथवा तपाईँको marginal revenue from below, BELOW below भन्नुको मतलब जस्तो यो मार्जिनल रेभेन्यू कर्भ हो भनेपछि अथवा तपाईँको यो सर्ट मार्जिनल कर्भ त्यस्तो हुँदैन, सर्ट मार्जिनल रेभेन्यू यो हो भनेपछि मार्जिनल कस्टले चाहिँ यसरी तलबाट काटेको हुनु पर्यो भन्न खोजेको हो है। सो यो दुईटा कन्डिसन मिट भयो भनेपछि चाहिँ प्रफिट म्याक्सिमाइज भए भनेको चाहिँ मानिनेछ है। So when this condition are satisfied, WHEN when THESE these CONDITIONS conditions are satisfied, SATISFIED satisfied simultaneously, त्यो पनि सँगसँगै हुनु पर्यो, SIMULTANEOUSLY simultaneously the monopolist is said to be SAID said to be in short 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 RUN run equilibrium equilibrium equilibrium। यदि यी दुईटा कन्डिसन सेटिस्फाइड भएको छ भनेपछि तपाईँको चाहिँ यो मोनोपोलिस्ट चाहिँ इक्विलिब्रियममा भएको मानिनेछ। र in short run and in short run and in short run and in short run, short रनमा चाहिँ यो इक्विलिब्रियम पोइन्टमा चाहिँ एउटा मोनोपोलिस्टले चाहिँ तपाईँको एक्सेस प्रफिट पनि कमाइरहेको हुनसक्छ, नर्मल प्रफिट पनि कमाइरहेको हुनसक्छ, अथवा लस पनि बियर गरिरहेको हुनसक्छ सर्ट रनमा। किनभने सर्ट रनमा तपाईँको डिमान्ड अथवा प्राइस मोनोपोलिस्ट भए पनि एकदम छोटो समयमा चाहिँ मार्केटको डिमान्ड बढ्यो भन्दैमा उसले त्यसरी नै आफ्नो क्लायन्टहरू चाहिँ इस्टाब्लिस गर्न सक्दैन, मेन्टेन गर्न सक्दैन, प्राइस पनि आजको भोलि नै बढाउने घटाउने गर्न नसक्ने हुनसक्छ। त्यो कारणले चाहिँ तपाईँको इन सर्ट रन चाहिँ प्रफिट पनि हुने अनि लस पनि हुने र नर्मल प्रफिट भएको अवस्था पनि हुनसक्छ भन्ने कुरा भयो। There may be in short run THERE there MAY may be there may be excess profit EXCESSS EXCESS excess profit पनि हुनसक्छ, नर्मल प्रफिट पनि हुनसक्छ, NORMAL normal profit पनि हुनसक्छ, अर लस पनि भइरहेको अवस्था हुनसक्छ इन सर्ट रन। तर लङ टर्ममा चाहिँ फेरि तपाईँको सधैँ चाहिँ एक्सेस प्रफिटमा हुन्छ भन्ने कुरा चाहिँ छ। त्यो चाहिँ अब हामी आउने कुराहरूमा चाहिँ गर्ने नै छु होइन। सो अब हामी चाहिँ फिगरबाट देखाउँ है कसरी चाहिँ अब यो प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुन्छ भन्ने कुरा देखाउँ र तिनटै कन्डिसनहरू देखाउने प्रयास गरौँ। एउटा नर्मल प्रफिट भएको कन्डिसन पनि, एउटा एक्सेस प्रफिट भएको र एउटा लस भएको कन्डिसन, तिनटै कन्डिसनहरू चाहिँ देखाउने प्रयास गरौँ है। एउटा फिगर यो भयो सुरुको फिगर। सुरुको फिगरमा यतातिर आउटपुट छ अनि यतातिर ओरिजिन भइहाल्यो, यतातिर प्राइस, कस्ट र रेभेन्यू देखाइरहेको अवस्था छ होइन। अनि हामीले हिजोकै क्लासमा हामीले के कुरा गरिसक्यौँ भनेपछि अगाडिको क्लासमा के कुरा गरिसकेपछि demand equal to average revenue equal to price हुन्छ भनेर कुरा गरिसक्यो। यो कसरी भन्ने कुरा तपाईँलाई मैले बताइसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ इनकेस if you तपाईँले यो भिडियो हेर्नु भएको छैन भने। र मार्जिनल रेभेन्यू ठ्याक्कै यो वाइ एक्सिस र डिमान्डको बिचको ग्यापको ठ्याक्कै बिचबाट जान्छ, मार्जिनल रेभेन्यू यसरी जान्छ भन्ने कुरा पनि, किन जान्छ भन्ने कुरा पनि हामीले गरिसकेका छौँ। अनि अब इक्विलिब्रियम हुनको लागि marginal revenue equal to marginal cost हुनु पर्यो। So marginal revenue marginal cost curve यसरी चाहिँ तपाईँको यो यु सेपको हुन्छ भन्ने पनि थाहा छ। सो यो इक्विलिब्रियम कन्डिसन भयो, यो इक्विलिब्रियम कन्डिसन भयो। अनि यो इक्विलिब्रियम कन्डिसनबाट यता तान्दाखेरि चाहिँ तपाईँको इक्विलिब्रियम क्वान्टिटी अथवा त्यो तपाईँको मोनोपोलिस्टले कति बेच्छ भन्ने कुरा चाहिँ यसले डिटरमाइन हुन्छ होइन। अनि तपाईँको यो दुईटै कन्डिसन मिट भयो यसमा चाहिँ। यो चाहिँ short run marginal cost curve हो। Short run marginal cost curve equal to marginal revenue भयो एउटा कन्डिसन। अर्को कन्डिसन भने मार्जिनल रेभेन्यू कर्भलाई चाहिँ मार्जिनल कस्ट कर्भले चाहिँ बिलोबाट काट्यो। सो सेकेन्ड कन्डिसन पनि मिट भयो। र तपाईँको एक्सेस प्रफिट हुनको लागि चाहिँ एउटा अब तपाईँको यहाँनिर अब यसले चाहिँ तपाईँको यो यता माथि तान्दै जाने भनेपछि यसलाई यो एभरेज रेभेन्यू अथवा प्राइसको लाइनतिर तान्ने हो र यतातिर प्राइस तान्ने हो भनेपछि यता यो प्राइस डिटरमाइन हुन्छ, यो प्राइस डिटरमाइन भयो होइन, यो प्राइस डिटरमाइन भयो। अनि एक्सेस प्रफिट हुनको लागि त कस्ट योभन्दा कम हुनु पर्यो पक्कै पनि। योभन्दा कम हुनको लागि चाहिँ तपाईँको जुन अब एउटा एभरेज कस्टको एउटा लाइन आउँदैछ, जुन एभरेज कस्टको लाइन चाहिँ यतातिर कतै हुनु पर्यो, यता यता कतै जतै पनि तपाईँले देखाउन सक्नुभयो। तर अब यो एभरेज कस्ट र मार्जिनल कस्टको पनि आफ्नै चाहिँ तपाईँको रिलेसनसिप छ।
त्यो भनेको सर्ट रन मार्जिनल कस्ट ले चाहिँ सर्ट रन एभरेज कस्टको मिनिमम पोइन्टबाट काटेर गएको हुनुपर्छ र तपाईँको मिनिमम पोइन्टबाट चाहिँ र त्यसपछि तपाईँको बढ्न पनि सुरु हुनुपर्छ भन्ने भएको छ। सो यहाँ यो सर्ट रन एभरेज कस्टको पोइन्ट कर्भ हो। त्यो हुँदाखेरि यो सबै कुराहरू फेरि यो मोटामोटी चाहिँ तपाईँको यो फिगर बनाइराख्दा यी सबै रुल्सहरू चाहिँ फलो भएको चाहिँ देखिनुपर्छ के। त्यो हुँदाखेरि अब यो कस्ट भनेको त यो सर्ट रन एभरेज कस्टमा यो जुन एउटा इक्विलिब्रियम पोइन्टबाट चाहिँ एउटा पर्पेन्डिकुलर लाइन तान्ने हो भनेपछि जुन पोइन्टमा गएर सर्ट रन एभरेज कस्ट कर्भलाई चाहिँ यसले क्रस गरेको छ अथवा काटेको छ, त्यो पोइन्टबाट चाहिँ हामीले वाइ एक्सिसतिर अथवा कस्टको एक्सिसतिर चाहिँ लाइन तान्ने हो भनेपछि त्यो भनेको पर युनिट कस्ट हो त्यो मोनोपोलिस्टको लागि। त्यो हुँदाखेरि अब यो एक्सेस प्रफिट कसरी हुने भयो भन्दा यहाँनिर तपाईँको यसको रेभिन्यू चाहिँ ओ पी एस्ट्रिक ए र क्यु एस्ट्रिक, तर कस्ट चाहिँ यसलाई चाहिँ एउटा कुनै नाम दिने हो भनेपछि ओबी दिने हो भने यसको कस्ट चाहिँ ओसिबिक्यू एस्ट्रिक मात्र हुने भएको हुनाले यसमा चाहिँ तपाईँको मोनोपोलिस्टले चाहिँ एक्सेस प्रफिट कमाइरहेको अवस्था हुने भयो के। सो यो पुरै भाग जुन यो भाग छ, यो भाग चाहिँ तपाईँको एक्सेस प्रफिटको भाग चाहिँ हो है। सो यसलाई लेखौँ यो फिगरमा, here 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 the monopolist, the MONOPOLIST monopolist is in short run, SHORT short run equilibrium, EQUILIBRIUM equilibrium 8.8 POINT point E E E यो पोइन्टमा चाहिँ सर्ट रन इक्विलिब्रियम, यो पोइन्ट भनेको यो पोइन्ट है, यो पोइन्टमा चाहिँ इक्विलिब्रियममा छ भन्न खोजेको। E when both of the conditions of profit maximization, PROFIT profit, MAXIMIZZATION, profit maximization का दुईटै कन्डिसन चाहिँ मिट भइरहेका हुन्छन्। Profit maximization are satisfied, are SATISFIED, both condition भनेका के MR equal to MC र MC कर्भले चाहिँ MR कर्भलाई चाहिँ बिलोबाट काट्ने भन्ने कुरा दुईटै कन्डिसन चाहिँ मिट हुन्छन् भन्न खोजेको। सो the यस यो कन्डिसनमा चाहिँ इक्विलिब्रियम क्वान्टिटी OQ अथवा क्यू एस्ट्रिक र इक्विलिब्रियम प्राइस भनेको OP भयो। So in this the equilibrium, the EQUILIBRIUM equilibrium price is OP asterisk and the equilibrium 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 QUANTITY quantity is OQ asterisk. And तपाईको यसमा यदि अब तपाईको यो OQ OP asterisk चाहिँ प्राइस भयो, OQ asterisk चाहिँ तपाईको क्वान्टिटी भयो हैन। अनि यसो फिगरमा हेर्दाखेरि अब एक्सेस प्रफिटको भाग कुन हो भन्ने चाहिँ देखाउँ। In figure, in FIGUR, in figure the monopolist, THE the MONOPOLIST, the monopolist in figure, the monopolist is in excess, EXCESS, excess profit, PROFIT profit, excess profit which is equal to अथवा एक्सेस प्रफिटको भाग कुन हो भनेपछि profit equals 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 to, यसलाई चाहिँ तपाईँको अर्को एउटा अर्को अक्षरमा बनाइन्छ होइन। सो यो भनेको चाहिँ तपाईँको एक्सेस प्रफिट हो नि त, एक्सेस प्रफिट भनेको यो हो। सो इक्वल्स टु यसलाई रेक्टेङ्गलमा लेख्ने भनेपछि ABC र पी एस्ट्रिक एक्सेस प्रफिट भनेको चाहिँ यो भयो टु है, यो चाहिँ तपाईँको एक्सेस प्रफिट भयो, यो भनेको एक्सेस प्रफिटको फिगर भयो है। त्यस्तै अब एक्सेस लस र नर्मल प्रफिटको फिगर बनाउने हो भनेपछि अब जस्तो नर्मल प्रफिटको कुरा गर्ने भनेपछि बाङ्गो भयो लाइन, यतातिर Y axis, Y एक्सिसतिर price, cost र रेभिन्यू, प्राइस, कस्ट र रेभिन्यू। यो ओरिजिन, यतातिर चाहिँ एक्स एक्सिस, एक्सेसतिर चाहिँ आउटपुट भयो हैन। अनि तपाईँको हामीले यो चाहिँ तपाईँको average revenue equal to demand equal to price भनेर हिजो नै सिकिसक्यौँ। र मार्जिनल रेभिन्यू ठ्याक्कै यसको आधा हुन्छ मार्जिनल रेभिन्यू। अनि तपाईँको मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू चाहिँ यसरी देखाउन सकिन्छ। अनि यो चाहिँ सर्ट रन मार्जिनल कस्ट भयो र यहाँनिर चाहिँ तपाईँको यो इक्विलिब्रियम पोइन्टमा आयो, यसलाई चाहिँ इक्विलिब्रियम पोइन्टमा आयो हैन। यसले चाहिँ तपाईँको इक्विलिब्रियम क्वान्टिटी पनि डिटरमाइन गर्यो र इक्विलिब्रियम प्राइस पनि डिटरमाइन गर्यो, इक्विलिब्रियम प्राइस पनि डिटरमाइन गर्यो हैन। अब हामी यसलाई चाहिँ अब यो हुन त अब यो फिगर बनाउँदै जाँदा चाहिँ नर्मल प्रोफिट भयो कि नर्मल लस भयो कि अथवा एक्सेस प्रोफिट के भयो भनेर चाहिँ भन्ने हो। तर हामीले त अब यो बनाउँदाखेरि त के कुरा दिमागमा राखिरहेको छु त्यही अनुसार फिगर बनाउने हो नि त। यो त थ्योरीको कुरा हो होइन, यो प्र्याक्टिकल अथवा ठ्याक्कै इक्जाम के अरे बिजनेसमा के हुन्छ भन्दा पनि थ्योरीमा चाहिँ हामीले कसरी गर्ने हो भन्ने कुरा। सो हामी यो नर्मल प्रोफिटको फिगर बनाउँदैछौँ कि नर्मल प्रोफिटको फिगर बनाउँदैछु। सो नर्मल प्रोफिटको लागि चाहिँ तपाईँको यो जुन यो अघि चाहिँ कस्टको लाइन तल गएको जस्तै यो अब यहाँ चाहिँ तपाईँको कस्टको लाइन पनि यो ओपिएसटिक नै हुनु पर्यो के। सो त्यसको लागि त यो जुन एउटा हाम्रो अब त्यो कस्ट डिटरमाइन गर्ने कर्भ भनेको सर्टन एभरेज कस्ट हो। सर्टन एभरेज कस्ट पनि यहीँनिर आएर छोयो भनेपछि चाहिँ तपाईँको यो ओपिएसटिक लाइन हुने हो। तर अब यहाँनिर अर्को कन्डिसन चाहिँ के मिट गर्नुपर्ने छ भनेपछि यहाँ यो सर्टन मार्जिनल कस्टलाई चाहिँ तपाईँको यहीँबाट मिनिममबाट छोएर जानु भएको हुनुपर्नेछ। यो सर्टन एभरेज कस्ट भयो। अब यसो हेर्दाखेरि रेभिन्यू पनि ओक्यू एस्ट्रिक यहाँनिर एउटा पोइन्ट मान्ने हो, ए पोइन्ट मान्ने भनेपछि ओक्यू एस्ट्रिक ए पी एस्ट्रिक भयो भनेपछि तपाईँको कस्ट पनि ओक्यू एस्ट्रिक एपी एस्ट्रिक भएको हुनाले यहाँनिर चाहिँ नर्मल प्रोफिट भएको कन्डिसन भयो भन्ने भयो है। So in figure two, the monopolist, the MONOPOLIST monopolist is in NORMAL normal profit, PROFIT normal profit, and यो अब यो ठ्याक्कै अब फिगरमा त देखाउन सकिँदैन, अब यो नर्मल प्रोफिटमा त in figure 2 the monopolist is in normal profit भनेर भन्दा भयो। अब हामी फिगर एउटा अब चाहिँ अब लसको कुरा गरौँ है, एक्सेस लसको कुरा। अब लसलाई चाहिँ कसरी देखाउने भन्दा अब यो चाहिँ वाइ एक्सिस भयो, वाइ एक्सिसतिर चाहिँ प्राइस, कस्ट र रेभिन्यू देखाउँछु, एक्स एक्सिसतिर चाहिँ आउटपुट भइहाल्यो। अनि हामीलाई थाहा छ average revenue equal to demand equal to price भनेको डाउनवर्ड स्लोपिङ हुन्छ, मार्जिनल रेभिन्यू भनेको बिचबाट जान्छ मार्जिनल रेभिन्यू पोइन्ट। अनि तपाईँको इक्विलिब्रियम मार्केट कहाँ हुन्छ, जहाँ चाहिँ तपाईँको marginal revenue equal to marginal cost हुन्छ, यो इक्विलिब्रियम पोइन्ट हो। सो यो चाहिँ तपाईँको मार्जिनल कस्ट भयो अथवा सर्ट रन मार्जिनल कस्ट भयो, यहाँनिर चाहिँ इक्विलिब्रियम पोइन्ट भयो, यो चाहिँ equilibrium quantity OQ asterisk equilibrium quantity भयो होइन। अनि अब प्राइस कति हो भनेपछि यहाँनिर तपाईँको प्राइस चाहिँ यहाँ यसरी डिटरमाइन हुने भयो पक्कै पनि, यहाँ चाहिँ यो पी एस्ट्रिक भयो होइन। अब एक्सेस लस देखाउनको लागि त पक्कै पनि यतातिर कतै पोइन्ट हुनु पर्यो होइन, अनि यतातिर पोइन्ट आउनको लागि त यतातिर देखिनु पर्यो, कतै यतातिर हुनु पर्यो। ओ यसलाई चाहिँ जस्तो मानिलियो तपाईँको यहाँनिर यसलाई चाहिँ तपाईँको यो पोइन्टलाई ए मान्ने हो भनेपछि यहाँनिर बी मान्ने हो भनेपछि अब यो कस्ट चाहिँ यताबाट चाहिँ कतै तपाईँको जानुपर्ने छ भन्ने दिमागमा राख्नु पऱ्यो कि। त्यसो भयो भनेपछि यो चाहिँ तपाईँको ओपी एस्ट्रिक यहाँनिर एउटा यसलाई पनि सी मानौँ, ओपी एस्ट्रिक सी क्यू एस्ट्रिक चाहिँ रेभिन्यू हुने भयो, ओएबी क्यू एस्ट्रिक चाहिँ तपाईँको कस्ट हुने भयो र त्यो बिचको डिफरेन्स जुन यो भाग छ यो चाहिँ तपाईँको एक्सेस लस हुनेवाला छ। र अब यो कस्ट डिटरमाइन हुने कर्भ त एभरेज कस्ट कर्भ हो। सो एभरेज कस्ट कर्भ चाहिँ यसरी तपाईँको जानुपर्ने भयो, यसरी जानुपर्ने भयो होइन। तर यो कसरी जानुपर्ने भयो फेरि तपाईँको यो सर्टन मार्जिनल कस्ट र एभरेज कस्टको रिलेसन पनि यसले चाहिँ तपाईँको मेन्टेन गर्नु पर्यो। सो यहाँबाट स्वाट्ट यस्तो जाने भयो कि यहाँबाट चाहिँ स्वाट यस्तो जाने भयो, यो चाहिँ short run average cost curve हो है। सो इन टोटालिटी तपाईँको एक्सेस लस भनेको चाहिँ यो भयो है। So in figure three The monopolist, MONOPOLIST, monopolist is bearing the BEARING, bearing the excess loss, EXCESS, excess loss a ABCP asterisk अथवा यो टक्क यो पोइन्ट यो भाग बराबरको चाहिँ तपाईँको एक्सेस लस बियर गरिरहेको हुन्छ सर्ट रनमा मोनोपोलिस्ट। नत्र मोनोपोलिस्ट त तपाईँको सामान्य भन्ने भने प्राइस आफैले डिटरमाइन गर्ने भनिसकेपछि लसमा त जाँदैन, तर एकदमै छोटो पिरियडमा चाहिँ तपाईँको यस्तो एक्सेस लस पनि बियर गरिरहेको हुन्छ, एकदमै छोटो पिरियडको लागि हो। केही समयपछि फेरि तपाईँको प्रोफिटमा गएर एक्सेस प्रोफिटमा गइसक्ने हुन्छ मोनोपोलिस्ट। सो यो सर्ट रनमा प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा भयो। अब हामी लङ रनमा चाहिँ अर्को भिडियोमा कुरा गर्नेछु। That's all for today. Thank you so much and bye bye.